आज झापामा पत्रकारिताका क्षेत्रका अग्रजहरूको अनुभव सुन्ने र सिक्ने महत्त्वपूर्ण अवसर सिर्जना भएको छ। प्रेस चौतारी जिल्ला कमिटी झापाको आयोजनामा अग्रजलाई सुनौ कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रम प्रेस चौतारी झापाका अध्यक्ष प्रदीप परियारको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि तथा वक्ताको रूपमा झापाका अग्रज पत्रकार नकुल काजीको विशेष उपस्थिति रहेको थियो। 17 वर्षको कलिलो उमेरबाट पत्रकारिता यात्रा सुरु गर्नुभएका काजीले भारतको विभिन्न स्थानबाट आफ्नो पेसागत जीवनको सुरुवात गर्नुभएको थियो। हाल 82 वर्षको उमेर पुग्दा समेत झापाबाट सक्रिय रूपमा पत्रकारिता क्षेत्रमा लागिरहनु भएको छ, जुन आफैमा प्रेरणादायी उदाहरण हो। कार्यक्रममा बोल्दै अग्रज पत्रकार नकुल काजीले आफ्नो लामो पत्रकारिता जीवनका तिता मिठा अनुभवहरू करिब 1 घण्टा समय लिएर उपस्थित सबैसँग साझा गर्नुभयो। उहाँले पत्रकारिताको पुरानो समय, सङ्घर्षका दिनहरू, सत्यका लागि गरेको लडाईँ र अहिलेको पत्रकारितामा देखिएका परिवर्तनका विषयमा गहिरो विश्लेषण प्रस्तुत गर्नुभयो।
पञ्चामृतले देखाएको बाटो अनुसार मैले त्योभित्र जिल्लामा भएका घटनाहरू, अब हामी धेरैले अहिले घटना घट्छ भन्छौँ, हामी घटना घट्नु बहुत राम्रो कुरा हो, घटना दुर्घटना घट्नु बहुत राम्रो कुरा हो, घटना हुनुहुन्छ, भाषालाई हामीले धेरै विकृत बनाएका छौँ। त त्यो जिल्लामा भएका त्यस्ता घटनाहरूको टुक्रा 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 गरेर म त्यो साहित्यिक पत्रिकाभित्र जिल्लाको परिवेश भन्ने स्तम्भ राखेर त्यो परिवेश त्यहाँ इन्भाइरोमेन्टको चित्रण गरे जस्तो गरेर त्यो लेख्ने गरेको थिएँ। त्यसको 3 अङ्क, तेस्रो अङ्कबाट त्यो दर्ता भयो, मासिक पत्रिकाको रूपमा दर्ता भयो। त्यो सामयिक सङ्कलन, साहित्य सङ्कलनको रूपमा सुरु गरेको थिएँ। अनि त्यो साहित्य मासिकको रूपमा दर्ता भयो र निकाल्न सुरु गरेको 3 अङ्कपछि मैले अर्ध साप्ताहिक 3-3 दिनमा निस्किने पत्रिका, जो यो पूर्वी नेपालमा कता काठमाडौँमा कुनै पत्रिका थियो अरे, एउटा अङ्ग्रेजी नामको नेपाली पत्रिका थियो अरे मैले सुनेको, अरू पनि कहीँ हुन सक्छन्, मलाई त्यो थाहा भएन।
उहाँका अनुभवहरूले नयाँ पुस्ताका पत्रकारहरूलाई केवल जानकारी मात्र होइन, प्रेरणा र मार्गदर्शन पनि प्रदान गरेको देखिन्थ्यो। कार्यक्रममा सहभागी पत्रकारहरूले निकै ध्यानपूर्वक उहाँका भनाइ सुन्नुका साथै प्रश्न उत्तर मार्फत थप जिज्ञासा राखेका थिए। यसै क्रममा पत्रकार मोहन काजीले पनि अग्रज पत्रकार नकुल काजीसँग बिताएका केही अविस्मरणीय पलहरूको स्मरण गर्दै भावुक अनुभव साझा गर्नुभयो। उहाँले काजीसँगको सहकार्य र सिकाइले आफ्नो पत्रकारिता यात्रामा ठूलो प्रभाव पारेको बताउनुभयो।
झापाको इतिहासमा सबभन्दा पहिलो र लामो अवधि चल्ने दैनिक पत्रिकाको प्रकाशन नकुल सरले नै गर्नुभयो। धेरै दैनिक पत्रिकाको सम्पादन पनि उहाँले नै गर्नुभयो। एउटा इस्टर्लीको भन्ने अङ्ग्रेजी पत्रिकाको सम्पादन पनि उहाँले गर्नुभयो। अब साहित्यको बाटो बेग्लै छ, कतिवटा 20, 22, 23, 24, 30वटा त्योभन्दा बढी किताब उहाँले लेख्नुभएको छ, 36वटा किताब लेख्नु भएको छ। सागर भन्ने उहाँको उपन्यास त सबभन्दा नेपाली, अब सागर उपन्यास धेरै पुरानो भएकोले गर्दा अहिले त्यसको प्रतिलिपि कहाँ कहाँ भेट्न पाइन्छ, म प्रज्ञा प्रतिष्ठान जान्नुपर्ने हो अथवा कहाँ छ, कुन पुस्तकालयमा छ। नेपालको सबभन्दा मोटो उपन्यासै त्यही हो भन्ने सुनेको थिएँ मैले त इतिहासमा। त्यो बारेमा उहाँले भन्नुहुन्छ सागर भन्ने उपन्यास थियो।
कार्यक्रमका अध्यक्ष प्रदीप परियारले अग्रजलाई सुनौ कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै यस्ता कार्यक्रमहरूले नयाँ पुस्ता र पुराना अनुभवबीच सेतु निर्माण गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पत्रकारितामा निरन्तरता, नैतिकता र सत्यप्रति प्रतिबद्धता अत्यन्त आवश्यक रहेको कुरामा जोड दिनुभयो।
अग्रजलाई सुन्ने कार्यक्रम छ मात्र, आज हाम्रो अन्य कार्यक्रम केही छैन। मुख्य कार्यक्रम आज हामीले अग्रजलाई सुन्नेछौँ र अग्रजलाई सुनिसके पछाडि हामीलाई कुनै जिज्ञासा लाग्यो भने हामी केही जिज्ञासाहरू पनि उहाँसँग सोध्नेछौँ। र आज हामीले अग्रजबाट नकुल काजी भनेर हामीले धेरैले त नाम मात्रै सुनेको र कतिले त प्रत्यक्ष रूपमा देख्न पनि नपाएको व्यक्तित्व हुनुहुन्छ। त्यसो हुँदा नकुल काजी पत्रकारितामा कसरी आउनुभयो भन्ने कुराको जिज्ञासा हामीलाई छ। उहाँले पत्रकारिता सुरुवात गर्दाखेरिको परिस्थितिहरू कस्तो थियो हामीलाई त्यस कुराको बारेमा थाहा छैन। बेला बखत हामीले के सुन्थ्यौँ भने विवेचनामा सेना आएर बस्थ्यो, वरिपरि सेना हुन्थ्यो अरे भन्ने सुन्छौँ। यसको यथार्थ कुरा के हो हामीले त सुनेको छैनौँ, विस्तृत त सुनेको छैनौँ।
सेना वरिपरि आउँदाखेरि विवेचना कसरी चल्थ्यो भन्ने कुरा हामीलाई थाहा छैन। त्यसकारण उहाँको पत्रकारिता जीवन र अनुभव हामीले सुनेर नयाँ पुस्तालाई एउटा प्रेरणाको स्रोत बन्नेछ र हामीले अग्रजहरूलाई सुनेर हाम्रो पत्रकारितालाई कसरी सुव्यवस्थित पत्रकारिता गर्न सक्छौँ, उहाँहरूबाट हामीले सुझाव पनि लिनेछौँ, उहाँबाट सुझाव लिनेछौँ, उहाँका अनुभवहरू सुन्नेछौँ। यो कार्यक्रम हामीले प्रेस चौतारीको कार्ययोजनामा राखेर यो वर्ष हामीले उहाँसहित 4जना अग्रजको सुन्नेछौँ।
कार्यक्रममा झापाका अग्रज सञ्चार माध्यममा आबद्ध पत्रकारहरूको उल्लेखनीय उपस्थिति रहेको थियो, जसले कार्यक्रमलाई अझ अर्थपूर्ण बनाएको थियो। कार्यक्रमको सञ्चालन प्रेस चौतारी झापाका सचिव युवराज आचार्यले गर्नुभएको थियो, जसले कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी रूपमा अघि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। समग्रमा अग्रजलाई सुनौ कार्यक्रमले अनुभव, प्रेरणा र पत्रकारिताको मूल्यलाई एकै ठाउँमा समेट्ने प्रयास गरेको देखिन्छ। यस्ता कार्यक्रमहरूले आगामी दिनमा पत्रकारिता क्षेत्रलाई अझ सुदृढ र जिम्मेवार बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।